नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी लङ डिभिजनको पहिलो इक्जाम्पल लिनेछौँ। लङ डिभिजन भनौँ वा डिभिजन अफ पोलिनोमियल्स भनौँ वा यसलाई हामीले एक्सप्रेस गर्नुपर्छ फेरि गएर डिभिजन एल्गोरिदममा। सो यसलाई तपाईँ केहीको पनि इक्जाम्पल बुझ्न सक्नुहुन्छ। सो बेसिकली हामी यहाँ लङ डिभिजन नै भनौँ। सो हामी यहाँ लङ डिभिजनको फर्स्ट इक्जाम्पल लिनेछौँ। यहाँ सोधिएको छ if 2x cube minus 7x square plus x plus 10 is equal to x minus 1 into qx plus r। यहाँ r मात्रै दिएको छ, rx दिएको छैन। यसको पनि डिस्कसन हामी लास्टमा गर्नेछौँ, यहाँ किन यहाँ r मात्रै दिएको छ भनेर। सबभन्दा पहिला हामी बुझौँ कि यहाँ डिभिडेन्ड के हो। यहाँ डिभिडेन्ड हाम्रो यो छ, like 2x cube minus 7x square plus x plus 10। यसलाई हाम्रो डिभाइड केले गर्नुपर्ने? X minus 1 ले गर्नुपर्ने। हाम्रो डिभाइजर यहाँ दिएको छ। सो हरेक क्वेसनमा एक्चुअली डिभिडेन्ड र डिभाइजर अलमोस्ट दिएकै नै रहन्छ। हामीलाई कोसेन्ट र रिमाइन्डर निकाल्नुपर्ने। सो हामी यहाँ सेम कुरालाई लेखौँ अब लाइक हाम्रो जुन टेक्निक छ त्यो टेक्निकको फर्ममा। सो यहाँ सल्युसन हामी लेखौँ 2x cube minus 7x square plus x plus 10। यसलाई हामी डिभाइड केले गर्नेछौँ? हामी यसलाई डिभाइड गर्नेछौँ। यहाँ माथिमा स्पेस नै भएन हैन, सो म साइडमा लेखौँ, यो कहीँ पनि लेखे हुन्छ तर बुझ्नु पर्यो। हामी यहाँ साइडमा लेखौँ तब। So x minus 1, okay. So हाम्रो फर्स्ट टर्म, एक्चुअली फर्स्ट टर्मभन्दा पनि हामी बढी इम्पोर्टेन्ट बुझौँ, हाइएस्ट डिग्रीलाई हाइएस्ट डिग्रीसँग कम्पेयर गर्नेछौँ। सो डिभिडेन्डमा हाम्रो हाइएस्ट डिग्री कति छ? 2x cube भने हाम्रो डिभाइजरमा x छ। सो x लाई 2x cube बनाउन कतिले मल्टिप्लाई गर्नु पर्ला? तपाईँ सिम्पली हेर्न सक्नुहुन्छ भने एन्सर छ 2x square. तर तपाईँ हेर्न सकिराख्नु भएको छैन भने तपाईँ साइडमा डिभाइड गर्न सक्नुहुन्छ actually. So 2x cube divided by x कति हुन्छ? सो x ले यहाँ स्क्वायर काटिन्छ, सो 2x square हुन्छ हाम्रो एन्सर। ओके, सो हामी यसलाई 2x स्क्वायरले मल्टिप्लाई गर्नेछौँ। माथि नै लेखौँ म कसरी पनि। ओके, सो यहाँ 2x square. Okay, भने अब छ हाम्रो मल्टिप्लाई गर्ने पार्ट। सो 2x स्क्वायरलाई हामी जुन डिभाइजर छ त्यससँग मल्टिप्लाई गर्छौँ। सो फर्स्ट टर्मलाई त हामीले हेर्नै पर्दैन, किनभने फर्स्ट टर्म हामीले लाइक जानेर 2x cube लागेका छौँ। सो हामी फर्स्ट टर्म डाइरेक्टली यहाँ 2x cube लेखे हुन्छ। सो 2x cube भने सेकेन्ड टर्ममा हामीले सोच्नुपर्छ। सेकेन्ड टर्ममा हामीले 2x स्क्वायरलाई माइनस 1सँग मल्टिप्लाई गर्नुपर्छ। So 2x square into minus 1 कति हुन्छ? तपाईँ लाइक हेडमै गर्न सक्नुहुन्छ भने correct, very good, no problem in that. तर तपाईँ गर्न सक्नु हुँदैन भने तपाईँ साइडमा रफ गरेर गर्न सक्नुहुन्छ। So 2x square into minus 1 simply minus 2x square हुन्छ। ओके, सो यहाँ हामी लेखौँ minus 2x square. Okay, good. अब हाम्रो नेक्स्ट स्टेप के छ? Sign change. हामी यहाँ साइन चेन्ज गर्नेछौँ। माइनस राखेर हाम्रो प्लस 2x cube माइनसमा कन्भर्ट हुनेछ भने minus 2x cube actually minus 2x square प्लसमा convert हुनेछ। Okay, good. So अब हामी साइन चेन्ज गर्दाखेरि हामी हेऱ्यौँ कि हाम्रो फर्स्ट टर्म त पक्कै पनि क्यान्सल हुन्छ, किनभने plus 2x cube minus 2x cube cancel भएर जान्छ। भने अब के बचेछ हाम्रो सेकेन्ड टर्ममा हेरौँ हामी। सेकेन्ड टर्ममा हामीसँग छ minus 7x square plus 2x square, so that is minus 5x square. अब हाम्रो नेक्स्ट स्टेप छ, हामी माथिबाट एउटालाई तल झार्छौँ। सो प्लस एक्सलाई हामी तल झारौँ अब। सो प्लस एक्स हाम्रो तल झरेछ र अब हाम्रो हुनु पुग्यो यहाँ प्लस एक्स। अब फेरि हाम्रो same method like same procedure हामी रिपिट गर्नेछौँ जबसम्म रिमाइन्डर आउँदैन। रिमाइन्डरको मिनिङ भयो कि जबसम्म केही कुरा डिभिजिबल बच्दैन तबसम्म हामी यो प्रोसेस रिपिट गर्नेछौँ र गर्ने नै छौँ। सो अब हाम्रो फर्स्ट टर्म वा हाइएस्ट डिग्री टर्म छ माइनस 5x square. So एक्सलाई minus 5x square बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? तपाईँ फेरि लाइक सिम्पली हेर्न सक्नुहुन्छ कि आन्सर छ minus 5x, then it is okay. तर हेर्न सक्नु हुँदैन भने तपाईँ फेरि साइडमा डिभाइड गर्न सक्नुहुन्छ कि minus 5x square divided by x, फेरि यहाँ काटिएर हामी सिम्पली 5x लेख्न सक्छौँ। ओके, सो हाम्रो जुन माथिको टर्म छ त्यो आयो minus 5x, so minus 5x। अब हाम्रो नेक्स्ट प्रोसिजर छ, लाइक नेक्स्ट स्टेप छ कि हामी यस माइनस 5x आफ्नो टोटल डिभाइजरसँग मल्टिप्लाई गर्छौँ। सो फर्स्ट टर्म त पक्कै पनि यहाँ माइनस 5x square नै हुनेछ। सेकेन्ड टर्म के हुनेछ हामी त्यो हेरौँ। Minus 5x multiplied by minus 1, so minus minus plus, so plus 5x। अब हामी यहाँ लेख्नेछौँ माइनस 5x square, okay, अनि प्लस 5x। अहिलेसम्म सब कुरा ओके छ। अब हाम्रो नेक्स्ट स्टेप छ के? Change the sign. So sign change, हामी साइन चेन्ज यहाँ गर्नेछौँ। सो हाम्रो minus 5x square plus 5x square भइदिन्छ भने प्लस 5x minus 5x भइदिन्छ भने अब हामी यहाँ काट्न सक्छौँ। हामी हेर्न सक्छौँ कि हाम्रो फर्स्ट टर्म काटिन जान्छ, माथि छ माइनस 5x square भने तलमा छ प्लस 5x square, जसरी माथिको टर्म हाम्रो काटिन गयो। भने अब हामीसँग के बचेको छ? Plus x minus 5x। So x minus 5x minus 4x हुन्छ। सो हामी यहाँ तलमा लेखौँ, अब यो हाम्रो जे पनि आएछ त्यो आएछ हाम्रो माइनस 4x। भने अब हामी फेरि प्लस 10लाई तल झार्छौँ, so plus 10। Okay good. अब हाम्रो सेम लाइक स्टेप फेरि दोहोरिन्छ। यहाँ हाइएस्ट डिग्री टर्म यहाँ फर्स्ट टर्म नै छ माइनस 4x। So हाम्रो एक्सलाई माइनस 4x बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? यो फेरि तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ हाम्रो जुन एन्सर छ त्यो एन्सर छ माइनस 4। वा तपाईँ फेरि हेर्न सक्नु हुँदैन भने तपाईँ साइडमा डिभाइड गर्न सक्नुहुन्छ कि minus 4x divided by x. So x x काटिन गयो र माइनस 4 हाम्रो एन्सर आएछ। सो माइनस 4 हामी माथि राख्न सक्छौँ। अब फर्स्ट टर्म त हाम्रो पक्कै पनि माइनस 4x नै छ, ओके, तर सेकेन्ड टर्मको लागि हामीले मल्टिप्लाई गर्नुपर्ने। So minus 4 multiplied by minus 1 gives us plus 4। So हामी यहाँ प्लस 4 लेख्नेछौँ। Okay good. भने नेक्स्ट स्टेप हाम्रो के हुनेछ? Subtract or change the sign simply. So हामी सबट्र्याक्ट गर्छौँ यसलाई, माइनसलाई हामी प्लस लेख्न सक्छौँ। सो माइनस 4x हाम्रो प्लस 4x भइदियो भने प्लस 4 हाम्रो माइनस 4 भइदियो। अब हामी हेर्न सक्छौँ कि हाम्रो फर्स्ट टर्म जुन छ माइनस 4x plus 4x यो काटिन गयो। सो हाम्रो फर्स्ट टर्म काटियो भने अब हामीसँग के बचेको छ? 10 माइनस 4 जुन कि हुन्छ 6। Okay good. जब हामी यहाँ जति पनि काम गरेछौँ ती सब कामलाई अर्गनाइज गरेर हामी हेर्छौँ भने हाम्रो फर्स्ट जुन डिभाइजर थियो 2x cube minus 7x square plus x plus 10लाई हामीले x minus 1सँग डिभाइड गरेपछि जुन हाम्रो कोसेन्ट आएछ त्यो कोसेन्ट छ 2x square minus 5x minus 4। So यो भयो हाम्रो कोसेन्ट, भने रिमाइन्डर हुन्छ हाम्रो 6। सो हामी यहाँ लेख्न सक्छौँ हियर, हामी लेखौँ यहाँ here qx is equal to 2x square minus 5x minus 4 भने रिमाइन्डर जुन छ त्यो रिमाइन्डर हाम्रो कति छ? फेरि r is equal to 6 हुन्छ। यहाँ rx किन आएन? लाइक क्वेसनमा पनि क्वेसनले लाइक पहिल्यै गेस गरिसकेको थियो कि यहाँ rx आउँदैन, कुनै x को पोलिनोमियल आउँदैन, एउटा कन्स्टेन्ट आउँछ र यहाँ एक्चुअलीमा कन्स्टेन्ट पनि आयो। सो यस्तो हामी कसरी गेस गर्न सक्छौँ? यसको लागि हामी हेर्न सक्छौँ कि हाम्रो जुन कोसेन्ट छ, एक्चुअली कोसेन्ट होइन, हाम्रो जुन डिभाइजर छ त्यो डिभाइजर फर्स्ट डिग्रीको छ। ओके, हामी यहाँ हेऱ्यौँ डिभिजन प्रोसेसमा कि जबसम्म यहाँ फर्स्ट डिग्रीको टर्म पनि काटिँदैन तबसम्म हाम्रो डिभाइजर शान्त बस्दैन, यसले फर्स्ट डिग्रीको टर्म पनि काटिदिन्छ र जब फर्स्ट डिग्रीको टर्म पनि बस्दैन हाम्रो रिमाइन्डरमा भने के बच्छ? कन्स्टेन्ट टर्म। किनभने हाम्रो फर्स्ट डिग्रीको जुन हाम्रो हेर्छु यहाँ डिभाइजर, त्यो डिभाइजरको डिग्री अब हाम्रो जुन यहाँ कोसेन्ट छ भन्न सक्छौँ, एक्चुअली कोसेन्ट होइन, जुन डिभिडेन्ट छ यसभन्दा ठुलो हुन पुग्यो। हाम्रो डिभाइजरको डिग्री छ 1 भने हाम्रो जुन यहाँ बचेछ त्यसको लाइक डिग्री छ 0, अब डिभाइड गर्न सकिँदैन। त्यसकारण अन्तमा गएर हाम्रो लाइक एक डिग्री कमको कुरा बचेछ यहाँ। सो यहाँ हाम्रो डिग्री 1 थियो भने यहाँ 6 बचेको छ, ओके, जुन कि डिग्री 0 छ। त्यस कारणले यहाँ यदि फर्स्ट डिग्रीसँग डिभाइड गरिएको छ भने रिमाइन्डर सधैँ पनि एउटा कन्स्ट्यान्ट नै आउँछ भने यसबाट हामी गेस गर्न सक्छौँ। अब यदि यहाँ सेकेन्ड डिग्री डिभाइड भएको रहन्थ्यो भने रिमाइन्डर हाम्रो फर्स्ट डिग्रीमा आउन सक्थ्यो, फर्स्ट डिग्री र कन्स्ट्यान्टको मिक्सचर्सहरू आउँथे। सो त्यहाँ हामी भन्न सक्छौँ आरएक्स। तर हामी यहाँ हेरौँ कि हाम्रो फर्स्ट डिग्रीको डिभाइजर छ, त्यस कारणले हाम्रो रिमाइन्डर कन्स्ट्यान्ट नै आउँछ भन्ने कुरा याद नै राखौँ, किनभने यो धेरै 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 बढी इम्पोर्टेन्ट हुनेछ अगाडिको टपिक्सहरूमा। हुन त हामी फेरि कुरा गर्नेछौँ यसको बारेमा, तर अहिलेदेखि बुझिराखौँ कि हाम्रो फर्स्ट डिग्रीको छ डिभाइजर भने रिमाइन्डर लाइक 0 डिग्रीको आउँछ वा सिम्पली कन्स्ट्यान्ट आउँछ। सो हाम्रो एन्सर यति मात्रै थियो, यति लेख्यौँ भने हाम्रो एन्सर भइदियो यता। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ।